नेपाल आर्मी सैन्य तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आज पनि 100 मार्कको फुल मोडेल सेट लिएर आएका छौँ। आजको यस भिडियोमा भनेको हामीले सम्पूर्ण 100 मार्कको क्वेसनहरू कसरी आउँछ भनेर चाहिँ हामीले राख्नेछौँ। नेपाली सेना सैन्य पदमा यो चाहिँ की भनेर सबैभन्दा माथि हुन्छ, यो नमुना सेट रहेको छ। यो की एदेखि डीसम्मको हुन्छ, यो छुटाउनु भएन। पूर्णाङ्क भनेको 100, समय 2 घन्टा 30 मिनट। विषय भनेको नेपाली, गणित, अङ्ग्रेजी र सामान्य ज्ञान हुन्छ। यो तपाईँहरूले बुझ्नु पर्यो है त। एक नम्बरमा भनेको छ भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेको छ। भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेको छ। दुईटा, 4, 5, माथिको कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर माथिका चाहिँ कुनै पनि होइन। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ भोटमा मूल भएका नदीहरू चाहिँ कतिवटा छन् ट्याक्क कमेन्ट गर्नु होला है त। यो नदी सम्बन्धी भिडियोमा आइसकेको छ, तपाईँहरूलाई आउँछ भने कमेन्ट गरिहाल्नु होला है त। यहाँ भएका मध्ये चाहिँ 2, 4, 5 कुनै पनि होइन। दुईमा भनेको छ सप्तगण्डकी नदीको सहायक नदी तलका मध्ये कुन होइन? त्रिशुली, मर्स्याङ्दी, इन्द्रावती, मादी भनेको छ। यसको राइट एन्सर हुन्छ इन्द्रावती। यो तपाईँहरूले मैले भन्नुभन्दा अगाडि नै तपाईँहरूले ठ्याक्क सोच्नुहोला अथवा कपीमा टिप्नुहोला, मिल्छ मिल्दैन त्यसपछि आफै आफ्नो मूल्याङ्कन गर्नुहोला। सन् 2022 को फिफा वर्ल्ड कप आयोजना गरिएको थियो, कहाँ गरिएको थियो भनेको छ। यो भनेको त्यति इम्पोर्टेन्ट छैन, जानिराख्दा ठिकै छ। भारत, कतार, नेपाल, अस्ट्रेलिया भनेको छ। यसको चाहिँ 22मा चाहिँ कतारमा भएको थियो। भुटानको राजधानी कहाँ हो भनेर रहेको छ। भुटानको राजधानी काठमाडौँ, दिल्ली, थिम्पू, ओजाका भनेको छ। भुटानको राजधानी चाहिँ थिम्पू रहेको छ। मालदिप्सको मुद्रालाई के भनिन्छ? यो तपाईँहरूले सार्कबाट सम्पूर्ण देशहरूको यो मुद्रा पनि कण्ठ गर्नुपर्छ। यो सार्क सम्बन्धी भिडियो हेर्नुभयो भने तपाईँहरूले सम्पूर्ण पाइहाल्नुहुन्छ। मालदिप्सको मुद्रालाई चाहिँ बासो, डलर, रियाल, रुफिया भनेको छ। यसको राइट एन्सर हुन्छ रुफिया। मालदिप्सको मुद्रालाई चाहिँ रुफिया भनिन्छ। नेपालको सबभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश भनेको छ। नेपालको सबैभन्दा ठुलो प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ क्षेत्रफलको हिसाबमा। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। 225 वर्ग किलोमिटर, 232 वर्ग किलोमिटर, 240 वर्ग किलोमिटर, 255 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 255 वर्ग किलोमिटर। नेपाली सेनामा खुल्ला प्रतियोगिताबाट प्राप्त पदपूर्ति गर्ने पद कतिवटा छन् भनेको छ। दुईवटा, तिनवटा, चारवटा र पाँचवटा भनेको छ। यसको राइट एन्सर हुन्छ पाँचवटा। अरू भनेको चाहिँ प्रमोसन हुँदै जाने हो है त। तलका मध्ये क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। तलका मध्ये चाहिँ क्षेत्रफलको आधारमा सगरमाथा राष्ट्रिय निकुञ्ज राइट एन्सर रहेको छ। नेपालको निशान छाप संविधानको अनुसूची कतिमा रहेको छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4 भनेको छ। यसको राइट एन्सर हुन्छ अनुसूची 3। कोशी प्रदेशको नामाकरण कहिले भएको हो? 2079 फागुन 15, माघ 17, फागुन 27, माघ 19 भनेको छ। यसको राइट एन्सर हुन्छ 2079 फागुन 17 गते। सहसेनानीको लागि अवकाश हुने उमेर कति हो भनेको छ। सहसेनानीको लागि 50 वर्ष, 51, 52, 53 भनेर दिएको छ। सहसेनानीको लागि 52 वर्ष। मङ्सिर पुस कुन ऋतु अन्तर्गत पर्दछ? शिशिर ऋतु, शरद ऋतु, हेमन्त ऋतु, वसन्त ऋतु भनेको छ। मङ्सिर पुस भनेको चाहिँ हेमन्त ऋतुमा पर्छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? रौतहट, झापा, धादिङ, सर्लाही भनेको छ। यसको राइट एन्सर हुन्छ सर्लाही। बुलबुले ताल कुन जिल्लामा पर्छ? रसुवा, सुर्खेत, सङ्खुवासभा, दैलेख भनेको छ। सुर्खेत। सैनिक व्यक्तिले क्रियाविदा कति समयको पाउने नियम रहेको छ? 6 दिन, 12 दिन, 15 दिन, 30 दिन भनेको छ। यसको राइट एन्सर हुन्छ 15 दिन। पहाडी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा, कैलाली, सिन्धुपाल्चोक, बझाङ भनेको छ। पहाडी प्रदेशको चाहिँ सबभन्दा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक रहेको छ। राष्ट्रपति नेपाली सेनाको डट हुनेछ भनेको छ। अतिरथी, अतिरथी, महारथी, परमसेनापति, यो प्रधान सेनापति भनेको होला, मिस्टेक भएछ, परमाधिपति भनेको छ। यसको राइट एन्सर चाहिँ हुन्छ राष्ट्रपति चाहिँ नेपाली सेनाको परमाधिपति हुन्छ। राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ? दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनेको छ। राष्ट्रिय झन्डामा चाहिँ तिनवटा चाहिँ रङ प्रयोग गरिएको छ। नेपालको कार्यकारी अधिकार कसमा निहित रहेको छ? राष्ट्रपति, सङ्घीय संसद, मन्त्री परिषद, सर्वोच्च अदालत भनेको छ। नेपालको कार्यकारिणी अधिकार चाहिँ सङ्घीय संसद। त्यसपछि अङ्ग्रेजीबाट रहेको छ आर्टिकलहरू। Honesty is dot dot best policy भनेको छ। अ, एन, the, non भनेको छ। यसको राइट एन्सर हुन्छ the. English is dot dot easy language भनेको छ। A, an, the, no are none भनेको छ। यसको चाहिँ इङ्ग्लिस is NONE हुन्छ, नन। देवताको विपरीत शब्द कुन हो भनेको छ। ईश्वर, दानव, परमेश्वर, वफादार। देवताको चाहिँ विपरीत भनेको उल्टो भनेको चाहिँ दानव हुन्छ। साथी राम्रो छ शब्दको बहुवचन के हुन्छ? साथी राम्रो छन्, साथीहरू राम्रो छ, साथी राम्रा छन्, साथीहरू राम्रा छन्। साथीको चाहिँ साथी राम्रा छन्को चाहिँ साथी राम्रा छन्, यसको राइट एन्सर हुन्छ। जातिवाचक नाम तलको मध्ये कुन हो? नेपाल, काठमाडौँ, हिमाल, हिमा भनेको छ। जातिवाचक भनेको चाहिँ हिमाल रहेको छ। अलिकति शब्द तलका मध्ये कुन हो? परिमाणवाचक विशेषण, सर्वनामिक विशेषण, सार्वनामिक, अनिश्चित सङ्ख्यावाचक विशेषण, निश्चित सङ्ख्यावाचक विशेषण भनेको छ। अलिकति भनेको चाहिँ परिमाणवाचक विशेषण रहेको छ। तलका मध्ये कुन सर्वनाम होइन? ऊ, उनी, राम, गरिब भनेको छ। सर्वनाम भनेको चाहिँ गरिब होइन। तलका मध्ये कुन शब्द नाम हो? टोपी, रातो, तपाई, जाऊ भनेको छ। टोपी चाहिँ नाम हो। तिमी कहाँ डडट आएका हौ? लाई, ले, बाट, लाई भनेको छ। यो भनेको बाट, तिमी कहाँबाट आएका हौ? कालोको विपरीत शब्द डडट हो भनेको छ। छिरबिरे, रातो, सेतो, निलो भनेको छ। कालोको चाहिँ सेतो हुन्छ। प्रहरी शब्दको बहुवचन के हुन्छ? प्रहरी, प्रहरिनी, प्रहरीहरू, प्रहरीका, प्रहरीले भनेको छ। प्रहरीको चाहिँ प्रहरीहरू हुन्छ। समूहवाचक नाम तलका मध्ये कुन हो? सुन, गुण, डङ्गुर, पुलिस भनेको छ। समूहवाचक नाम चाहिँ तलका मध्ये डङ्गुर हो। नापतौल गर्न सकिने तर गन्न नसकिने नै डडट हो भनेको छ। भाववाचक, गुणबोधक, जातिवाचक, द्रव्यवाचक भनेको छ। यो चाहिँ गन्न नसकिनेलाई चाहिँ नापतौल गर्न सकिने तर गन्न नसकिनेलाई चाहिँ द्रव्यवाचक भनिन्छ। जस्तै चामल, चिनी यस्तोलाई चाहिँ हामीले द्रव्यवाचक भनिन्छ है त। नेपाली खेलाडी सावित्रा भण्डारी साम्बा कुन खेलसँग सम्बन्धित छन्? हकी, पौडी, क्रिकेट, फुटबल भनेको छ। फुटबल यसको राइट एन्सर। नेपालको सबैभन्दा दक्षिणमा रहेको बिन्दु कहाँ पर्छ? हुम्ला, झापा, ताप्लेजुङ, कञ्चनपुर भनेको छ। झापा। 120को 10% कति हुन्छ? 10, 20, 12, 15 भनेको छ। यसको राइट एन्सर हुन्छ 12। 18ले 5लाई गुणन गर्दा कति हुन्छ? 19, सरी 90, 80, 70, 84 भनेको छ। 18ले 5लाई गुणन गर्दा चाहिँ 18 पञ्चे चाहिँ 90 हुन्छ। 2 दर्जन केराको मूल्य 150 पर्छ भने 5वटा केराको मूल्य कति पर्छ भन्छ। 30, 31.5, 31.25, 35 भनेको छ। यस्तोवाला हिसाबमा चाहिँ 2 दर्जन भनेको छ। 2 दर्जन भनेको चाहिँ 24वटा भयो। जम्मा 24वटा केराको मूल्य चाहिँ 150 रहेछ। हामीले पहिला 24वटाको निकाल्नु पर्यो। 150 भागा चाहिँ 24 गर्नु पर्यो।
24 गरेपछि चाहिँ हाम्रो 24 गरेपछि जति आउँछ त्यो चाहिँ एउटा केराको चाहिँ मूल्य भयो। अब हामीलाई चाहिँ 5वटा भनेको छ, त्यो भएको कारणले हामीले एउटाको इन्टु 5 गर्ने, एउटाको जति आउँछ त्यति चाहिँ हामीले 5चोटि जोड्नु पर्यो। त्यसको राइट एन्सर जति आउँछ त्यति नै चाहिँ हाम्रो 5वटाको चाहिँ हुन्छ। यसको चाहिँ राइट एन्सर हुन्छ 31.25। 84लाई 12ले भाग गर्दा कति हुन्छ भनेको छ। यो भनेको एक नम्बर एउटा क्वेसन छ, 6 7 8 9, यो चाहिँ डाइरेक्ट भाग जान्छ हाम्रो। 84लाई 12ले भाग गर्नु पर्यो, यसको जति आउँछ त्यति राइट एन्सर, यसको चाहिँ 7 राइट एन्सर हुन्छ। रु 8लाई 10 बनाउँदा कति प्रतिशत बढ्नुपर्छ भनेको छ। यो मैले अस्ति भर्खरै म्याथ सम्बन्धी हिसाब बनाएको थिएँ। यसको राइट एन्सर 8लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ, 30, 20, 40, 5 भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नु होला है त, 50 नम्बरको राइट एन्सर कमेन्ट गर्नु होला। Translate the following sentence into Nepali भनेको छ। यो इङ्ग्लिस नेपाली ट्रान्सलेट गर्ने 5 नम्बरको आउँछ। यो भनेको इङ्ग्लिस नेपाली ट्रान्सलेट गर्न सक्नु पर्यो। कहिले इङ्ग्लिस दुईवटा नेपाली तिनवटा दिन्छ, कहिले नेपाली दुईवटा इङ्ग्लिस तिनवटा दिन्छ। यो तपाईँहरूले मिलाएर आफैले प्र्याक्टिस गर्नु होला है त। Is this your dog? Ram is very clever boy भनेको छ। I am going to temple. म तिमीलाई सम्झन्छु, उसले खाना खाँदैछ भनेको छ। यो इङ्ग्लिस भएकोलाई नेपाली, नेपाली भएकोलाई इङ्ग्लिस पार्ने हो। यो म्याच भनेको एकदमै सजिलो आउँछ। स्टार, कार, टाइगर, पुलिस भनेको छ। यसको कारको पार्किङ, टाइगरको जू, पुलिसको क्राइम, स्टारको स्काई, यसरी सजिलै मिलाउन सकिन्छ। तलका अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। यो म्याथ सम्बन्धी यस्तो क्वेसनहरू आउँछ। तलको अङ्कलाई अक्षरमा लेख्नुहोस्, यसरी आउँछ। यो भनेको घटाउने जोड्ने, यो भनेको नर्मल क्वेसन भयो। एउटा मोबाइल रु 4000मा किनेर 2600मा बिक्री गर्दा कति प्रतिशत नाफा फाइदा हुन्छ भनेको छ। यो नाफा नफा सम्बन्धी हिसाब हो। यो 2 नम्बर हिसाब चाहिँ गरेर देखाउनु पर्ने हुन्छ। हामीले कति भनौँ भने चाहिँ 4000 किनेर चाहिँ यो चाहिँ 2600 होइन 26,000 रहेछ। 26,000मा बिक्री गर्दा चाहिँ कति प्रतिशत भनेको छ, यो तपाईँहरूले हिसाब गर्न सक्नुहुनेछ। एउटा विद्यालयमा 75% छात्र रहेछन् भने छात्रको सङ्ख्या चाहिँ निकाल जहाँ 500 जना विद्यार्थी थिए भनेको छ। जम्मा 500को 65% भनेको चाहिँ हामीलाई थाहा भइहाल्यो, बाँकी भनेको कति पर्सेन्ट रहेछन् त? यो चाहिँ हिसाब गरेर देखाउनुपर्छ। यो यस्तो एक नम्बरमा आयो भने चाहिँ हामीले डाइरेक्टै गरेर पनि सकिन्छ। एक डोकोमा 1000 दाना सुन्तला अटाउँछ भने 13वटा उस्तै डोकोमा कति दाना सुन्तला अटाउँछन् भनेको छ। यो 2 नम्बरमा आएको छ। यो हिसाब गरेर देखाउनु पर्नेछ। भन्नुपर्छ एउटा डोकामा 1000 रहेछन् सुन्तला, 13वटा अटाउँछन् भने भन्ने हो, लास्टमा गुणन गर्ने हो। एउटा डोकामा 1000 दाना सुन्तला अटायो भने चाहिँ 13वटा उस्तै डोकामा चाहिँ उस्तै भनेको उस्तैमा हजारै अटिहाले 13,000वटा अट्छन् भनेर लेख्ने लेखिन्छ, तर हिसाब गरेर देखाउनुपर्छ। दिएको समीकरणबाट एक्सको मान निकाल भनेको छ। 36 माइनस 2x बराबर 2 भनेको छ। यो एकदमै सजिलो छ, यो तपाईँहरूले सजिलै गर्न सकिहाल्नुहुन्छ। त्यसपछि नेपालीबाट भनेको छ, आफू नेपाल आर्मीमा जागिर खाएको खुसी व्यक्त गर्दै जुम्ला बस्ने आमालाई चिठी लेख्नुहोस् भनेको छ। अनुशासनको महत्त्व शीर्षकमा 150 शब्द नघटाई निबन्ध लेख्नुहोस्। चिठी निबन्धको डिटेल्समा भिडियो छ, हेर्नुहोला, सिक्नुहोला। दिएका बमोजिम उत्तर दिनुहोस् भनेको छ। दुलाई आइन भविष्यकाल विकास बुढा सगरमाथा चढेछन् सामान्य भूत, म बगैँचा रमाउँछु, यो चाहिँ भूतकालमा बनाउनु पर्यो। यो ब्राकेटमा दिएको चाहिँ भनेको परिवर्तन गर्ने हो। यो भनेको चाहिँ दुलाई आइनको भविष्यकालमा बनाउँदा चाहिँ के हुन्छ, हामीले नेपाली सम्बन्धी आउँछ भने थाहा, भविष्य भनेको चाहिँ फ्युचरको कुरा।
भविष्यकाल भनेको पछि हुने कुरा। सामान्य भूत भनेको बितिसकेको। म बगैँचा रमाउँछु भूतकाल भनेको भूत बितिसकेका कुराहरूलाई चाहिँ हामीले यसरी भूत, वर्तमान, भविष्य। वर्तमान भनेको अहिले चलिरहेको। एउटा अनुच्छेद दिएर सोधेको एन्सर भनेको छ। यो सामान्य सधैँ यही प्यासेज आउँदैन, यही आयो भने यसको एन्सर तपाईँहरूले तयारी गर्नु होला है त। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, केही मिस्टेक भएको रहेछ भने कमेन्ट गर्नुहोला, म त्यसको कमेन्टहरू खोजेर पिन गरेर राख्नेछु। आजको लागि चाहिँ यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।